एक समय आरएक्स–१०० मोटरसाइकलको क्रेज निकै थियो। युवादेखि प्रौढसम्मले यही मोटरसाइकल कुदाउने गर्थे। आरएक्स–१०० मोटरसाइकल कुदाउनेको बेग्लै शान हुने गर्थ्यो। तर अहिलेका नयाँ ब्रान्डका मोटरसाइकल कुदाउने युवाहरूलाई यो बाइकबारे बताउँदा आश्चर्य मान्ने गर्छन्। 30 वर्ष मुनिका केही युवालाई यस बाइकको बारेमा सुनेर वा सानैमा देखेकाले केही कुरा थाहा छ, तर अधिकांशलाई थाहै छैन। सुन्यो भने अनौठो लाग्ने गर्छ। यामाहा बाइक जापानी कम्पनी भएको सबैलाई थाहा छ। 1985सम्म भारतमा यामाहा कम्पनीको कुनै पनि मोटरसाइकल आएको थिएन। त्यो बेलाको बजारमा यति नै पावर भएका मोटरसाइकल पनि नभएका होइनन्, तर ती मोटरसाइकलमा केही न केही कमजोरी थिए। भारतमा यो बाइकको उत्पादन 1985मा सुरु भएको थियो। 1990देखि नेपालमा पनि बिक्री वितरण सुरु भयो। जापानी यामाहा कम्पनीको यो मोटरसाइकल सन् 1985देखि 1996सम्म भारतमा धेरै नै उत्पादन भयो। अन्तिम उत्पादन मिति 1996 पछि पनि धेरैले कुदाएको देखिन्थ्यो। यामाहा आरएक्स–१०० जमानामा दक्षिण पूर्व एसिया, नेपाल, भारत, बङ्गलादेश, पाकिस्तान, श्रीलङ्का र इन्डोनेसिया लगायत देशमा खुबै प्रचलित थियो। यो मोटरसाइकल पारखीका लागि एक गहना नै थियो। प्रतिष्ठित आरएक्स–१०० मोटरसाइकल भने यामाहा मोटर्सद्वारा डिजाइन र विकास गरिएको हो। यामाहाको यस साधनलाई निश्चित रूपमा कुनै परिचयको आवश्यकता छैन। यो यामाहा लाइनअपको सबैभन्दा प्रतिष्ठित मोटरसाइकल मध्ये एक थियो। भारतको सेकेन्ड ह्यान्ड बाइक बजारमा अहिले पनि यसको धेरै माग छ। मोटरसाइकल पारखीले अझै पनि आरएक्स भेटे निजी संग्रहका लागि राख्ने गर्छन्। आरएक्सलाई पकेट रकेट भनिन्छ। यामाहा आरएक्स एकदमै हल्का तौलको मोटरसाइकल थियो। यसले छिटो गति लिन सक्थ्यो, त्यसैले यसलाई पकेट रकेट भनिन्थ्यो। त्यो बेला यसलाई मन पराउनका धेरै कारण छन्। यो बाइक 98 CC single cylinder 2 stroke इन्जिनद्वारा सञ्चालित थियो। यसले 11 BHP pick power र 10.39 NM pick torque उत्पादन गर्थ्यो। यसमा 4 स्पिड गियर थियो। अहिलेका मोटरसाइकलमा 5 स्पिड गियर बक्स हुन्छ, तर पनि त्यति बेलाको यो मोटरसाइकलमा 4 स्पिड गियर बक्स भएकाले यो कतिसम्म लोकप्रिय थियो भन्ने प्रष्ट हुन्छ। यसलाई ठ्याक्कै सस्तो बाइकका रूपमा पनि लिइँदैन। यसलाई लाइट वेट चेसिस राइडरका रूपमा लिन सकिन्छ। यो बाइक धेरै उच्च गतिमा गुड्न सक्दैन थियो, किनभने यो अत्यन्त हल्का थियो। यसमा प्रभावशाली एक्सेलरेसन भए पनि धेरै समयसम्म उच्च गतिमा चलाउन सकिँदैन। यसको कन्सोल अहिले पनि धेरैले मन पराउने गर्छन्। इन्स्ट्रुमेन्ट कन्सोलमा बायाँपट्टि न्युट्रल लाइट र हेड बिम लाइट हुन्थ्यो। बीचमा स्पिडोमिटर थियो। दायाँतर्फ चाबी राख्ने ठाउँ थियो। इन्डिकेटर दायाँ साइडको अलि पर र बायाँ साइडको पनि अलि पर छेउमा थियो। अहिले चाहिँ बीचमा राखिने गरिएको छ। यामाहा कम्पनीले 100 किलोमिटर प्रति घण्टाको स्पिड र 4 गियरमा ठिकै हुने गरी यो बाइक उत्पादन गरेको थियो। हुन पनि त्यति बेलाका युवाहरू यो मोटरसाइकल गजबले कुदाउने गर्थे। इटहरीका काश्मीर घिमिरेले पनि आरएक्स–१०० खुबै चलाउनु भयो। आफूले उति बेला आरएक्स मोटरसाइकल चलाउँदा बेग्लै शानको अनुभूति हुने गरेको नेपाल खोजलाई बताउनुभयो। उकालो सहजै चढ्ने, माइलेज पनि राम्रै दिने, चढ्दा बेग्लै शानको अनुभूति हुन्थ्यो। उहाँ भन्नुहुन्छ, बलियो मानिने आरएक्सलाई अरू आधुनिक मोटरसाइकलले विस्थापित गरियो। अहिले पनि उति बेला आरएक्स कुदाएको झलझली याद आउँछ। सन् 1995मा 2 स्ट्रोक प्रविधिमा बनेको यो मोटरसाइकलमा रिफाइनिङ कम्पोनेन्ट नभएको र अलि बढी धुवाँ निकालियो भन्ने आम गुनासो भन्दै भारत सरकारले प्रतिबन्ध लगाउने नियम ल्यायो। 1996देखि भारतमा यसको उत्पादन नै बन्द गरिएको थियो। उत्पादन बन्द भएको धेरै वर्षसम्म पनि भारत र नेपालका सहरहरूमा आरएक्स–१०० मोटरसाइकल बिक्री गरिएको थियो। खास गरी यो बाइक त्यति बेला नेपाल र भारतका बजारमा जापानबाट बनेर आएको थिएन। ब्रान्ड जापानिज तर ट्र्याक्टर बनाउने कम्पनी एस्कर्टसँग सहकार्य गरेर भारतमा उत्पादन हुने गर्थ्यो। आरएक्स बाइक धेरै भारतीय चलचित्रहरूमा चित्रित छ। अधिकांश नेपाली र भारतीय नायकहरूले अभिनयका क्रममा यस बाइकलाई खुबै कुदाएका छन्। भारतीय चलचित्र उद्योगहरूले यसलाई एकताका खुबै मन पराएका थिए। बाइकलाई विभिन्न चलचित्रका दृश्यहरूमा देखाइएको छ। कुनै समय यामाहा आरएक्स–१००लाई पुरुषत्वको प्रतीक पनि मानिन्थ्यो। 2 स्ट्रोक मोटरसाइकल अरू मोटरसाइकलको तुलनामा छिटो थियो। बिस्तारै युवाहरूबीच मनपर्ने साधन बनेको थियो। भारत सरकारले प्रतिबन्ध लगाएपछि यामाहाले यसको परिष्कृत रूपमा आरएक्स जेड 135 मोटरसाइकल उत्पादन गरेको थियो। तर यस बाइकमा धेरै प्राविधिक त्रुटि देखिए। नेपाली बजारमा त कहिल्यै मोटरसाइकल उत्पादन भएनन्।
अन्तत यामाहाले भारतमा यसको उत्पादन नै बन्द गरियो। पछि आरएक्स–१३५ लन्च गरियो, तर यसले प्रतिष्ठित आरएक्स–१००को सफलतालाई कहिले दोहोर्याउन सकेन। आरएक्स–१०० त्यो बेलाको समयमा सानो, सस्तो र छिटो कुद्ने लोकप्रिय मोटरसाइकल थियो। यसको लोकप्रियता बढेपछि धेरै कम्पनीले यस्तै मोटरसाइकल निकाल्न धेरै प्रयत्न गरे, तर जति धेरै निकाले पनि असफल भएका थिए। यो अरू मोटरसाइकल भन्दा राम्रो छ भनेर विज्ञापन गरिरहनु पर्दैन थियो, स्वतःस्फूर्त रूपमै सार्वजनिक भएको थियो। वास्तवमा बजाज पल्सरको युग अघि यामाहा आरएक्स–१०० साँच्चै सडकको निर्विवाद राजा थियो। अहिले पनि त्यो बेलाको शानले यो मोटरसाइकल कुदाएको याद सबैको मानस पटलमा झलझली छ।